आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन रिस राग र अहंकार बढ्ने दिन रहेको छ। झैझगडा वा मुद्दा मामिलामा अघि नसर्दा राम्रो होला। स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ भने हेलचेक्राइका कारणले गर्दा हुँदै केही नोक्सानी बेहोर्नु पर्ला। खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा रहने व्यक्तिहरूका लागि राम्रो उपलब्धिको दिन रहेको छ। तर साथी सङ्गति र साझेदारीको क्रियाकलाप चित्त नबुझ्न सक्छ। अवगाल खेप्ने समय रहन सक्छ। रिस, राग, द्वेष र अहंकार मनमा लुकेर बसेका शत्रु हुने भएकाले त्यसप्रति आफू सजग रहनुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिकतामा निखारता आउने दिन रहेको छ। त विषयवस्तुप्रति गम्भीर बन्ने प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनु पर्ने दिन रहेको छ। सोचे जस्तो रिजल्ट पाउन सकिएला। अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिने दिन रहेको छ। रोकिएका काम बनाउन सकिनेछ तथा नयाँ काम सुरु गर्ने समय रहेको छ। उद्यमी र लगनशील व्यक्तिहरूले अझ धेरै फाइदा बटुल्नेछन्। कल्पना र भावनामा रुमलिन सकिएला, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्ने कोसिस गर्दा राम्रो होला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियो चर्चो गर्नेले तनावको स्थिति सिर्जना गर्न सक्छन्। कानुनी र प्रावधानलाई कडाइका साथ पालना गर्नुपर्ला। अधीन स्थलहरूलाई बढी विश्वास नगर्नुहोला। अरू सहकर्मीका माझमा सद्भाव र सहकार्य र साझेदारी बढाउनुहोला। आँटेका ताकेका काम कुनै कुरा रोक्नुपर्ने स्थिति हुन सक्छ। नयाँ लगानीका लागि उपयुक्त समय नभएकाले समय पर्खिँदा राम्रो होला। वातावरण र परिस्थितिमा केन्द्रित भएर कार्यमा अगाडि बढ्नुहोला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नमः चण्डिकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सौहार्दता र सद्भाव वृद्धि हुने दिन रहेको छ। परिवारका सदस्य र आफन्त साथीहरूसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। नजानेको वा नसुल्झिएको विषयवस्तुमा सहपाठीको सहयोग लिन सकेला। आजको दिन तपाईको उद्देश्य सुदृढ गर्नका लागि कडा परिश्रमको विकल्प नभएकाले कडा कार्यमा कडा मेहनतका साथ अगाडि बढ्नुहोला। परिश्रमको प्रतिफल पाउने समय रहेको छ। यसबाट तपाईको शक्ति र प्रतिष्ठा वृद्धि हुन सक्ला। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्नु पर्ने दिन रहला। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सकिन्छ आजको दिन। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अतिरिक्त धन प्राप्ति हुनाले शोक पूरा गर्न सकिने दिन रहेको छ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय रहला। आन्तरिक सम्बन्धका लागि राम्रो दिन रहेको छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क र बहस बढ्न सक्छ। आयको मार्ग सबल छ, तर बोली र व्यवहारलाई निकै सतर्कता अपनाउनु पर्ला। कुरा काट्नेहरूले तपाईँको छिद्र खोल्ने प्रयास गर्नेछन्। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहने दिन रहेको छ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवन समेत यसको सकारात्मक प्रभाव पर्छ। मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय रहेको छ। प्रियजनसँग भेटघाट हुने अथवा आशा मारेको वस्तु वा धन हातलागी गर्न सकिएला। नयाँ अनुभवका साथमा कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित बन्न सकिने दिन रहेको छ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने दिन रहला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा, तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्वहीन र बेकारका काममा समय नबिताउँदा राम्रो होला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठन अथवा कार्यमा जुट्दा ठिक हुनेछ। काम धन्दामा पनि कल्पना र भावनामा केन्द्रित बन्न सकिएला। घर परिवार वा छरछिमेकका सानातिना जिम्मेवारी बोक्नुपर्ने हुन सक्छ। बढी खर्च हुने परिस्थिति बन्न सक्छ, त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनुहोला। कुविचार, भ्रम र चिन्ता र शङ्का मडारिने समय रहेको छ, त्यसैले लक्ष्यप्रति सचेत हुनुपर्ने दिन रहेको छ भने सानातिना र बेकारका कुराहरूमा अल्मलिँदा आजको दिन महत्त्वपूर्ण कार्य गुम्न सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन रूप, लावण्यता, सौन्दर्यता वा जीवनशैली देखेर अरू पनि प्रभावित बन्न सक्ने दिन रहेको छ। आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ होला। जोखिम मोलेर गरेको कामबाट फाइदा हुनुका साथै बुद्धि र विवेकको प्रयोग गरेर विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्ति गर्न सकिने दिन रहन्छ। चाहे बमोजिम सबै कार्यहरू सम्पन्न हुनेछन् भने पारिवारिक माहौल पनि उत्तम बन्न सक्छ। तथापि अहङ्कार र घमण्डलाई भने त्याग्नुपर्ने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम रहेको छ भने त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस, धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारबाट राम्रो फाइदा हुने समय रहेको छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यवसाय हो भने अझ राम्रो प्रतिफल प्राप्ति होला। मजाले खटिनुपर्ने दिन रहेको छ। कार्यक्षेत्रमा व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। करियर र भविष्यको सोच अलबलाउन सक्छ। कोसिस गरे कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीहरूले कुनै नौलो र नयाँ अवसर प्राप्ति गर्न सक्लान्। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सफलता चाहनेले समस्या पहिल्याउनेमा होइन, समाधान खोज्नेमा ध्यान केन्द्रित गर्नुपर्ला। भविष्य सुध्रनका साथै ठोस आम्दानी समेत हासिल गर्न सकिने दिन रहेको छ। तपाईँले केवल प्रयास गर्ने मात्र हो, भाग्यले नचिताएको उपलब्धि पनि प्रदान गर्न सक्ला। कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनुका साथै अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्दा, धार्मिक क्षेत्रमा दान गर्दा राम्रो होला। प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नता वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योग बन्न सक्छ। अविवाहित वर्गका लागि भने आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ। आजका लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कसैले चिन्ता दुखाएर फाइदा लिने कोसिस गर्नु हुँदैन। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढ्न सक्छ। हतारमा लिइएको निर्णय गलत हुन सक्छ आजको दिन। त्यसैले धैर्य र संयमताका साथ काममा अगाडि बढ्नुहोला। स्टाफहरूमा माझमा समन्वयको कमी छ भने बैठक राखेर सहुलियत सुझाव गर्नुहोला, नत्र गोपनीयता बाहिरिने वा प्रशासनिक समस्या उत्पन्न हुन सक्छ। ससाना कुरामा मन आत्तिने समस्या हुन सक्छ। उता समय र परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चिनु पर्दा आफ्ना इच्छा आकांक्षाहरू थाती हुन सक्छन्। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिएला। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सबैभन्दा बढी व्यस्त हुने समय रहेको छ। खटे अनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी र सन्ततिका लागि छुट्याउँदा राम्रो होला। दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइएला। गीत सङ्गीत साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जागृत हुन सक्छ। तपाईलाई गुरुवर्ग वा अभिभावकले निकै भरोसा र विश्वास राख्ने दिन रहेको छ। अत लक्ष्यप्रति सचेत भई टुप्पी कसेर मेहनत गर्न सकेमा उपलब्धि राम्रो हुन सक्ला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।